नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। भ्रष्टाचार मुलुकको विकास समृद्धिको प्रमुख बाधक हो। भ्रष्टाचार संस्थागत भयो भने मुलुक खोक्रो बन्दै जान्छ, राष्ट्रिय पुँजी धराशायी हुन्छ अनि राष्ट्र नै असफल बन्न सक्छ। अहिलेको हाम्रो स्थिति यस्तै यस्तै हुने त होइन, शङ्काहरू छन्। अख्तियार प्रमुख प्रेम राईले संसदीय समितिमा भनेका थिए, भ्रष्टाचार नेपालमा गर्ने अनि डिल विदेशमा गर्ने, घुसको लेनदेन पनि उतै गर्ने, यही नयाँ शैलीले समस्या निम्त्याइरहेको छ। तर खुलेआम मन्त्रीहरूले क्वार्टरमै भ्रष्टाचार गरे भन्दा यी भनाइले मात खाएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता भूमि आयोगको जिल्ला अध्यक्ष बनाउनकै लागि गरेको भनेको घुस डिलले हाम्रो चिन्तन, सोच, शैली र अवस्था कहाँ छ भन्ने प्रष्ट संकेत गरिरहेको छ। भिजिट भिसादेखि नीतिगत भ्रष्टाचारले तरङ्ग ल्याइरहेकै बेला मन्त्री गुप्ताले भूमि सुधार मन्त्री बलराम अधिकारीको समेत नाम लिनुलाई कसरी हेर्ने? राज्यको सक्षम निकायले यस्तो प्रकरणमा किन मौनता साध्छ? गम्भीर आरोप लागिसकेपछि राजनीतिक नैतिकता देखाउँदै छानबिनको माग उनीहरू आफै किन गर्दैनन्? प्रश्न तमाम छन्। भ्रष्टाचार गर्दा पनि गर्दिन, गर्न पनि दिन्न भन्ने प्रधानमन्त्री केपी ओलीले आफ्नै क्याबिनेटका सदस्यमाथि यस्तो आरोपले माहौल गरमाउँदा किन बर्खास्त गर्न सक्दैनन्? भ्रष्टाचारको साङ्गठनिक संरक्षण योभन्दा अर्को कुरा के हुन्छ? सार्वजनिक नैतिकताको पाठ अब सिकाउन मिल्छ मिल्दैन प्रश्न सोध्ने मात्रै होइन, जवाफ नै खोज्नुपर्ने भएको छ। दागी मन्त्री लिएर मुलुकले सुशासनको प्रत्याभूत गर्न सक्दै सक्दैन। प्रधानमन्त्रीज्यू, दागी मन्त्रीलाई तत्काल बर्खास्त गर्नुहोस्। आफूमाथि लागेका भिजिट भिसा प्रकरणको प्रष्टीकरण सहित जनतालाई भ्रष्टाचार विरोधी काममा सक्रिय रहेको प्रष्ट सन्देश दिनुहोस्। मुखले भनेर मात्रै हुन्न, व्यवहारमा पनि लागू हुनै पर्छ, अन्यथा बाघ आयो भन्दै गाउँले बोलाउने गोठालोको जस्तै हालत हुनेछ। साँच्चै बाघ आएको दिन कोही आउने छैनन्, बाघले झम्टिएरै छाड्नेछ, प्राण लिएरै छाड्नेछ। हेक्का रहोस्।
अब न्यूज 8 का हेडलाइन्स। भ्रष्टाचार विरोधी अभिव्यक्ति दिनमै रेकर्ड राखेका प्रधानमन्त्री ओलीकै क्याबिनेट सदस्य घुस डिलमा मस्त। घुस डिलको अडियोले सरकारमाथि शङ्का, सुशासनको धरातल उदाङ्गो।
कुनै पनि प्रकारको ठगी सह्य हुने छैन। कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन।
एमालेको सदस्यता नवीकरण गरे पनि विद्यादेवी भण्डारीलाई एमालेको ब्यानर प्रयोगमा सकस, जबजलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड, विद्याको इन्ट्रीमा झलनाथ खुसी।
अध्यक्ष पनि बन्छु भन्ने कुरा भने यसलाई सकारात्मक रूपले लिनु।
नतिजा उन्मुख हुन नसकेपछि मन्त्री फेर्ने तयारीमा प्रधानमन्त्री ओली। एमालेका धेरै मन्त्रीहरू रेड जोनमा, कंग्रेस मन्त्री फिर्ता बोलाउने विषयमा मौन, मधेसी दल पनि बार्गेनिङमै। पूर्व राजा ज्ञानेन्द्रलाई श्री 5 लेखेपछि संवाद सचिव पाठक प्रहरी फन्दामा। अब श्री 5 प्रयोग नगर्ने शर्तपछि रिहाले राजावादीमा तरङ्ग, संविधान विपरीत भन्दै कारबाही गर्न एमालेको जोड।
संविधानको संविधानै चेन्ज संशोधन मात्र होइन, जनताको चाहना गरी संविधान फालिन्छ, व्यवस्था फालिन्छ। विद्रोह भनेको यही हो।
र निजामतीको कुलिङ पिरियड प्रकरणमा नयाँ नयाँ कनेक्सनको छनक, रास्वपाले देखायो दोहोरो चरित्र, नेताहरूको कनेक्सनमा आशंका, दीर्घकालीन महत्त्वको चर्चा नै ओझेलमा। हामी निरन्तर न्युजमा छौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता घुस डिलको आरोपले बदनामित बनिरहेका छन्। यता यसको सिधा प्रहार प्रधानमन्त्री केपी ओलीमाथि परेको छ। भ्रष्टाचार गर्न पनि दिन्न, गर्दा पनि गर्दिन भन्ने प्रधानमन्त्री ओलीले आफ्नै पार्टी र क्याबिनेट सदस्यले गरेको गैरकानुनी कामलाई किन छोप्न खोजिरहेका छन्, प्रश्न गर्न थालिएको छ। एक रिपोर्ट।
अब आगामी दिनमा तपाईहरुले धेरै ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आदि इत्यादि साना ठुला केही सुन्न पर्ने छैन भन्ने म ठान्छु, किनभने तपाईहरूले ब्याङ्कबाट लोन प्राप्त गर्न, अरू कुराहरूका लागि सरकारको सेवा प्राप्त गर्न, तपाईहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू र तपाईहरूलाई सरकारको तर्फबाट कुनै कार्यालयले पुर्याउनु पर्ने सेवा, त्यस सन्दर्भमा सरकारको तर्फबाट अत्यन्तै उत्सुकता र उत्साहका साथ सेवा पुर्याउने काम हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको नेतृत्व गरिसकेपछि भनेका थिए, अब साना ठूला भ्रष्टाचारका मुद्दाबारे सुन्नुपर्ने छैन। आफू भ्रष्टाचारको सख्त विरोधी भएको हुङ्कार गरिरहे ओलीले संसददेखि सार्वजनिक मञ्चमा भ्रष्टाचार विरोधी अभिव्यक्ति कति दिए होला त्यो हिसाब गरी साध्य छैन। तर उनले भनिहाल्छन्, भ्रष्टाचार उन्मूल गर्छु, भ्रष्टाचार गर्न दिन्न, यस्तै यस्तै।
हिन्दीमा एउटा भनाइ छ, उल्टे चोर कोतवालको डाँटे भन्ने। चोरले नै प्रहरीको हाकिमलाई हप्काएछ। यस्तै यहाँ त उल्टै सहकारी, कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने। कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन। सरकार विकास निर्माणका काममा लागेको छ, सुशासनका काममा लागेको छ, भ्रष्टाचार नियन्त्रणका काममा लागेको छ। भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ र अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म, जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न। आज हामीलाई सुशासन चाहिएको छ र विकास चाहिएको छ। सुशासन विदाउट एनी कम्प्रोमाइज, करप्सनसँग कम्प्रोमाइज हुन सक्दैन। अब तर मलाई आशंका छ करप्सन फेरि पनि सायद चलिरहेकै छ। म भनिरहेको छु, म करप्सन गर्दिनँ पनि, गर्न पनि दिन्न।
ओलीले भ्रष्टाचार गर्नै नदिने भने पनि भ्रष्टाचार भने उनकै क्याबिनेटका सदस्यहरूले गरेको आरोप छ्यापछ्याप बनेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सेटिङ मिलाउनका लागि मन्त्रालयमा गरेको बार्गेनिङ अडियो सार्वजनिक भएपछि यो विषयमा चर्चा र चासो बढेको छ। अहिले मन्त्री गुप्ताले आफूले कुनै गल्ती नगरेको भनिरहे पनि त्यो अडियोको परीक्षण र उनले मन्त्री पदबाट बाहिरिने सामान्य राजनीतिक नैतिकता भने देखाएका छैनन्। मन्त्री गुप्ताले 25 लाख घुस डिल गरेको अडियो सार्वजनिक भए पनि यसको स्वतन्त्र पुष्टि भने भएको छैन। तर घुस डिल सम्बन्धी उक्त अडियोमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको नाम समेत मुसिएको छ। कास्कीमा भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्तिका लागि भएको भनिएको घुस डिलमा एक पुरुष, एक महिला र मन्त्री गुप्ताले कुराकानी लामो समयसम्म गरेको सुनिन्छ।
फोन गर्यो उसलाई? फोन गरेर
सत्यनारायण हाम्रो गुरुजी, मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु।
राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनु पर्छ भन्ने ठाउँमा पुर्याइदिन्छ।
मन्त्रीज्यू यसो गर्छु, सुन्नुहोस्, मैले अहिले 15 सोध्छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
यसरी चलिरहेको घुस डिलको अडियोमा प्रहरी वा अख्तियारले सक्रियता देखाएर अनुसन्धान भने गर्ने आँट गरेको देखिन्न। मन्त्री गुप्ता एमालेका नेता पनि हुन्। अरू मन्त्रीमाथि पनि प्रश्न। ओली सरकारका अन्य मन्त्रीमाथि समेत प्रश्न उठिरहेको छ। खेलकुद मन्त्री तेजुलाल चौधरीमाथि समेत नेपाल प्रिमियर लिग विवादमा मुसिन थालिएको छ। मन्त्री चौधरीले अनाधिकृत पत्र तयार पारेको आरोप लागिरहेको छ। उसो त गृहमन्त्री रमेश लेखकमाथि पनि भिजिट भिजा सेटिङ गरेको आरोपमा संसद नै अवरुद्ध बनिरहेको छ। यस्तो स्थितिमा प्रधानमन्त्री ओलीले भनिरहेको सुशासन र भ्रष्टाचार विरोधी कुराहरू फिक्का हुन थालेको चर्चा हुन थालेको छ। प्रधानमन्त्रीमाथि नै गम्भीर प्रश्न। प्रधानमन्त्री केपी ओलीमाथि समेत भिजिट भिजा दुरुपयोगको आरोप लगाउन थालिएको छ। ओली सहभागी भएको संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा स्पेन गएकाहरू नफर्किएको भन्दै चर्चा चलिरहेको छ। तर भिजिट भिजामा जानेहरू बिचौलियालाई मोटो रकम बुझाएर गएको भनिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सदस्यता नवीकरण गरे पनि सक्रियता भने दिवंगत पति मदन भण्डारी फाउन्डेसनबाटै गर्नुपर्ने बाध्यतामा छन्। भण्डारीले सार्वजनिक रूपमै पार्टी अध्यक्षको दावेदारी पेश गरे पनि किन उनी एमालेको ब्यानरको अतिथि बन्न सकेकी छैन त? एक रिपोर्ट।
मदन भण्डारी विद्यादेवी भण्डारीका श्रीमान। मदनको निधनपछि एमाले जनताको बहुदलीय जनवाद र मदनलाई उच्च स्थानमा राख्न थाल्यो। जबज माथिका प्रश्न गर्नेहरू एमालेमा धेरै छैनन्, तर पनि मदन पत्नी भण्डारीलाई सक्रिय राजनीति गर्न भने फेरि मदनकै छाता ओढ्नु परिरहेको छ। एमालेको सदस्यता नवीकरण गरेको घोषणा गरे पनि उनले एमालेको ब्यानरमा कार्यक्रम गरेर नेता कार्यकर्तालाई सम्बोधन गर्न पाएकी छैनन्। विद्यादेवीले जबजलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने भनेकी छन्।
जबजब नेपाली माटोमा हुर्किएको हाम्रो आफ्नो मौलिक सिद्धान्त र विचार हो। यो सिद्धान्तमाथि नेपालभित्र रहेका उच्च शैक्षिक संस्थाहरूमा गहन अध्ययन, अनुसन्धान र छलफल हुन आवश्यक छ। साथै यस्ता विचारहरूको अन्तर्राष्ट्रिय स्तरमा पनि तुलनात्मक रूपमा अध्ययन अनुसन्धान हुनुपर्दछ, किनभने समाज रूपान्तरणको लागि विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
भण्डारीले यति मात्रै भनेकी भने होइनन्। मदन भण्डारीको जबजलाई उच्च स्थान दिनुपर्ने जिकिर गर्दै गर्दा उनले समाज रूपान्तरणको लागि विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुने समेत बताइन्।
जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको थप व्याख्या र विश्लेषण गर्दै यसलाई समृद्ध बनाउने तथा अन्तर्राष्ट्रिय र राष्ट्रिय समुदायमा पनि पुर्याउने।
भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको दावी मात्रै गरेकी छैनन्, उनले नेतृत्वको सवालमा समेत प्रश्न बोलिसकेकी छन्। यता उनको सक्रिय राजनीतिलाई लिएर प्रश्नसँगै अपेक्षा पनि नगरिएको भने होइन। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले विद्यादेवीको सक्रिय राजनीतिमा पुनरागमनलाई सकारात्मक र वामपन्थी एकताका निम्ति सहज हुने विश्वास व्यक्त गरेका छन्।
अहिले जे खालको समस्याबाट एमालेको नेतृत्व आक्रान्त देखिन्छ, यदि विद्या भण्डारीले त्यो कुरा महसुस गरेर वामपन्थी एकता चाहिँ आजको आवश्यकता हो भन्ने महसुस गरेर उहाँले राजनीतिमा प्रवेश गर्ने, एमालेमा प्रवेश गर्ने र म अब पहल कदमी गर्छु, अब एमालेको म अध्यक्ष पनि बन्छु भन्ने कुरा गरेको हो भने यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ।
चीनबाट फर्किएपछि खनालले दिएको अभिव्यक्ति र भण्डारीले चीन गएर फर्किएपछि गरेको घोषणाले केही तथ्य भने संकेत गरिरहेको छ, तर अहिले यसै भन्न सकिने स्थिति भने छैन। एमालेको ब्यानर कहिले? विद्यादेवी भण्डारीलाई एमालेको नेतृत्वमा ल्याउने बहस चले पनि अहिले एमाले विधान महाधिवेशनको तयारीमा जुट्न थालेको छ, जसमा 70 वर्ष उमेर हदमा के गर्छ भन्ने विषय मुख्य बन्न पुगेको छ। एमाले महासचिव शङ्कर पोखरेलले उमेर हदको विषय हट्ने जिकिर गरिरहेका छन् भने अन्य केही नेताहरूले यथावत रहने जिकिर गरिरहेका छन्। यस्तोमा एमालेको ब्यानरमा विद्यादेवीको पहिलो कार्यक्रम कहाँ र कस्तो स्थितिमा होला? के विद्यादेवीले छिट्टै मदन भण्डारी फाउन्डेसनलाई छाडेर एमालेको ब्यानरमा सार्वजनिक अभिव्यक्ति दिन पाउलिन्? प्रश्न र चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुग्ने लाग्दा पुनः एकपटक मन्त्रीहरू हेरफेरको विषयले चर्चा पाएको छ। सरकारमा रहेका मन्त्रीहरूको प्रस्तुति र कार्यक्षमताको बारेमा सत्तारूढ दलभित्रैबाट आलोचना हुँदै आएको छ भने मन्त्रीहरू केही न केही विवाद र लफडामा फस्दै आइरहेका छन्। यस्तोमा सरकारबाट हटाइन सक्ने मन्त्रीहरू को को हुन सक्छन्? एक रिपोर्ट।
केपी शर्मा ओली नेतृत्व असार 31 गते एक वर्ष पूरा हुँदैछ। ओलीले गत वर्षको असार 31 गते प्रधानमन्त्रीको शपथ ग्रहण गरेका थिए। संसदका दुई ठूला दलहरू कांग्रेस र एमाले मिलेर बनेको सरकारमा एमालेबाट प्रधानमन्त्री सहित 9 जना मन्त्री, कांग्रेसबाट 10 मन्त्री र 2 राज्य मन्त्री छन्। यी दुई दल बाहेक सरकारमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा र जनता समाजवादी पार्टी जसपाबाट पनि मन्त्री छन्। मन्त्रीहरूको कार्यकाल एक वर्ष पूरा हुँदै गर्दा मन्त्रीहरूको कार्य क्षमताका कारण कांग्रेस एमाले माथि मन्त्री फेर्नुपर्ने दबाव पटक पटक उठिरहेको छ। सत्तारूढ दल कांग्रेसकै धेरै नेताहरूले सार्वजनिक रूपमै सरकारको आलोचना गर्दै मन्त्री फेर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा दबाव दिइरहेका छन् भने सरकारमा कांग्रेस हुनुको औचित्य पुष्टि गर्न चुनौती पनि दिइरहेका छन्। यसमा कांग्रेस संस्थापन इतरका नेताहरू सरकारको आलोचनामा बढी नै आक्रामक हुँदै आइरहेका छन्।
यो सरकार बनाउँदाखेरि एउटा कल्पना गरिएको थियो, त्यो कल्पना हामीहरूले अगाडि बढाउन सकेको जस्तो देखिएन। त्यो कल्पना के थियो त भन्दा संविधानमा सुधार गर्ने भनेर भनेको छ। संविधान पुनर्लेखन त भनेको छैन, सुधार गर्ने माने त्यसलाई अवलोक माने हेरिकन के के चेन्जेसहरू गर्न सकिन्छ त्यतातिर जाने भनेर भने। आज 9 महिना बितिसक्यो, हामीहरूले त्यतातिर ध्यान पुर्याउन सकेको छैन।
सरकारमा रहेर सशक्त कार्य गर्न नसकेको भन्दै पार्टीमा तीव्र दबाव रहे पनि कांग्रेसले मन्त्री तत्काल फेर्ने निर्णय भने गर्न सकेन। कांग्रेसको केन्द्रीय समिति बैठकमै यो विषयले प्रवेश पाएको थियो, तर पार्टीबाट मन्त्री फिर्ता बोलाउने र अरू पठाउने भन्ने औपचारिक निर्णय कांग्रेसमा भएको छैन। अर्कोतर्फ नेकपा एमाले भित्र पनि मन्त्री फेर्ने विषयले चासो पाइरहेको छ। एमाले सांसदहरूले विभिन्न समितिको बैठकमा पनि मन्त्रीमण्डल हेरफेर गरिनुपर्ने विषय जोडतोडले उठाइरहेका छन्। एमाले यस विषयमा औपचारिक निर्णय गर्न नसके पनि मन्त्री हटाउने विषय भने एमाले भित्र जब्बर बनिरहेको छ।
छिटै हामी मन्त्रीमण्डल पुनर्गठन चाहिँ गर्छौँ। छिटै मन्त्रीमण्डल पुनर्गठन हुन्छ र तर सरकार ढल्दैन।
यता कांग्रेस एमाले सम्मिलित शक्तिशाली सरकारले सोचे अनुसारको काम गर्न नसकेकोमा नागरिक स्तरबाट पनि आक्रोश बढ्दो छ। यस्तैमा बेला बखत ओली नेतृत्वको सरकार नै ढालिहाल्ने आशंका पनि गर्ने गरिँदै आएको छ। तर कांग्रेस सभापति शेरबहादुर देउवाको पछिल्लो अभिव्यक्तिलाई आधार मान्दा ओली नेतृत्वको सरकार तत्काल ढल्ने सम्भावना देखिँदैन। बरु मन्त्रीमण्डल फेरेर सरकारमा नयाँ मन्त्रीहरू प्रवेश गराउने सम्भावना भने देखिन्छ। हुन त अब एमाले नेतृत्वको सरकारको कार्यकाल अब एक वर्ष मात्रै बाँकी छ। आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने कांग्रेस एमाले बीचको सहमति अनुसार अब एक वर्षपछि देउवाले सरकारको नेतृत्व गर्दैछन् र देउवा नेतृत्वमा आउने बित्तिकै मन्त्रीमण्डल स्वत फेरबदल हुने सम्भावना छँदैछ। तर सरकारको पर्फर्मेन्सको धेरै आलोचना हुन थालेपछि यही बीचमै पनि मन्त्रीहरू फेरबदल हुने गरी भित्री तयारी भइरहेको हो। कांग्रेस भन्दा पनि एमाले मन्त्रीहरू फेर्न आतुर रहेको बुझ्न सकिन्छ। एमालेका कुन कुन मन्त्री खतरामा? प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई सधैँजसो नतिजा दिने गरी काम गर्न निर्देशन दिँदै आएका छन्। तर एमालेका कतिपय मन्त्रीहरूले अपेक्षित नतिजा दिन सकिरहेका छैनन्। यसकारण एमाले सरकारमा रहेर कमजोर कार्य प्रदर्शन गर्ने र विवादित मन्त्रीहरूलाई फिर्ता बोलाउने सम्भावना देखिन्छ। यस्तोमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सरकारबाट बाहिरिन सक्ने सूचीमा छन्। हुन त उनी आफै पनि सरकारबाट बाहिरिने मुडमा रहेको बताइदिएको छ। अघिल्लो पटक अर्थमन्त्री रहँदा पत्याइएका मन्त्रीमा पर्ने पौडेल यसपटक भने राष्ट्र बैंकको गभर्नर नियुक्ति, बीमा समितिको अध्यक्ष नियुक्ति तथा नेप्सेको सीईओ नियुक्ति लगायतका विषयमा विवादित बनेका छन्। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि सरकारमा रहेर अपेक्षित नतिजा दिन नसकेको आरोप खेपिरहेका छन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई पनि मन्त्रीमण्डलबाट फिर्ता बोलाइने सम्भावना छ। उनी माओवादीसँगको गठबन्धनदेखि नै मन्त्री रहँदै आएका छन्, तर उनले पनि अपेक्षित काम गर्न नसकेको आरोप खेपिरहेका छन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता पनि अपेक्षित काम गर्न नसकेकाले मन्त्रीबाट फिर्ता बोलाइन सक्ने सम्भावित सूचीमा छन्। झन सामान्य प्रशासन मन्त्री गुप्ता घुस डिल प्रकरणमा मुछिएपछि सुशासनको नारा दिएर नथाक्ने र भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भन्ने प्रधानमन्त्री ओली निकै ठूलो दबावमा परेका छन्। मन्त्री गुप्तालाई सम्भवतः 1-2 दिनभित्रै सरकारबाट फिर्ता बोलाउने सम्भावना अत्यधिक छ। कांग्रेसबाट को को? कांग्रेसबाट हटाइने मन्त्रीहरूको सूची र अनुमान सार्वजनिक नभए पनि केही मन्त्रीहरू भने निकै विवादित छन्। जसमध्ये गृहमन्त्री रमेश लेखक सबैभन्दा बढी विवादमा तानिएका छन्। भिजिट भिसा प्रकरणका कारण गृहमन्त्री आफू मात्रै विवादमा तानिएका छैनन्, उनकै कारण देशको राजनीतिलाई नै अस्थिर बनेको छ। गृहमन्त्रीको राजीनामा र उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै रास्वपा र राप्रपाले निरन्तर संसद अवरोध गर्दै आइरहेका छन्। लेखक बाहेक ऊर्जा मन्त्री दीपक खड्का, खेलकुद मन्त्री तेजुलाल चौधरी लगायतले पनि अपेक्षित परिणाम दिने गरी काम गर्न सकेका छैनन्। लोसपाको ठाउँमा जसपा नेपाल। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका शरद सिंह भण्डारी पनि धरापमा छन्। सरकारलाई हालै समर्थन फिर्ता दिएको जसपा नेपाललाई सरकारमा ल्याउने तयारी भइरहेको छ। राष्ट्रिय सभामा समीकरण मिलाउन समेत जसपा नेपाल महत्वपूर्ण भएकाले लोसपाका भण्डारीलाई मन्त्रीबाट विदा गरेर उनको स्थानमा जसपा नेपाललाई भित्र्याउने ओली सरकारको तयारी छ। यसका लागि प्रधानमन्त्री ओलीले मन्त्रीहरूको कार्य सम्पादनको समीक्षा गरिरहेको र नयाँ अनुहारलाई अवसर दिने तयारी गरेको पनि पार्टी निकटले बताउने गरेका छन्। यद्यपि मन्त्री परिवर्तनको अन्तिम निर्णय एमाले र कांग्रेसका शीर्ष नेताहरूको छलफलमा निर्भर रहने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि कृष्ण कुमार कङदङवाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्री 5 महाराज धीराज भनेर सम्बोधन गरिएको एक विज्ञप्तिको विषयले अहिले ठूलो चर्चा पाइरहेको छ। यसै विषयमा पूर्व राजाका संवाद सचिव फणिराज पाठकलाई प्रहरीले पक्राउ गरी केही शर्तमा रिहा गरेको छ। घटनाले अभिव्यक्ति स्वतन्त्रता, संवैधानिक अधिकार र आस्था बीचको सन्तुलनताको बहस फेरि उठाएको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र श्री 5 महाराजधिराज सम्बोधन गरिएको विषय पुनः सार्वजनिक बहसको केन्द्रमा आएको छ। शुक्रबार बिहान पूर्व राजाका संवाद सचिव फणीन्द्रराज पाठकलाई प्रहरीले पक्राउ गरेर सोधपुछ गरेपछि यो विषय चुलिएको हो। पाठकलाई साँझ पख केही शर्तसहित रिहा गरिएको हो। प्रहरीका अनुसार उनले भविष्यमा यस्ता सम्बोधन प्रयोग नगर्ने, सामाजिक सञ्जालबाट श्री 5 सम्बोधन भएका पोस्ट हटाउने र फेरि विज्ञप्ति जारी नगर्ने शर्तमा लिखित कागज गराएर छाडिएको हो। गणतन्त्रको सन्दर्भ र संविधानको व्यवस्था। 2065 जेठ 15 गते संविधान सभा बैठकले नेपाललाई गणतन्त्र घोषणा गर्दै राजतन्त्रको औपचारिक अन्त्य गरेको थियो। नेपालको संविधानको धारा 4(1) मा नेपाललाई स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेर स्पष्ट व्यवस्था गरिएको छ। साथै धारा 17 मा प्रत्येक नागरिकलाई विचार अभिव्यक्तिको स्वतन्त्रता मौलिक हकका रूपमा सुनिश्चित गरिएको छ। यही सन्दर्भमा अहिले श्री 5 जस्ता राजकीय दर्जा दिने सम्बोधन प्रयोग गर्नु संविधान सम्मत हो वा होइन भन्ने विषयको बहस सुरु भएको छ। व्यक्तिगत श्रद्धा र आस्थाको नाममा यस्ता सम्बोधन प्रयोग गर्नु अभिव्यक्तिको स्वतन्त्रताको अधिकारभित्र पर्छ कि पर्दैन भन्ने विषयमा विवादित धारणा देखिएको छ।
राजनीतिक विद्रोह गराउने सोचबाट लेखिएको अवस्था छ भने त्यसलाई उनी कारबाहीको दायरामा पर्लान्। होइन, एउटा आस्थाको भरमा राजा हिजो थिए, आज पनि यो देशले राजा चाहिएको भन्न पाउने अधिकारलाई हामीले निष्कृत गर्नु हुँदैन, बोल्नु पाउनुपर्छ। किनभने त्यसको अन्तिम निर्णय गर्ने अधिकार त जनता जनार्दन हुन् नि। यदि जनता जनार्दनले राजतन्त्रलाई चाहेको छैन या राज संस्थालाई चाहेको छैन भने तपाईँ हामीले भनेर पनि आउँदैन। यदि कुनै दिनमा राजतन्त्र चाहिन्छ, राज संस्था चाहिन्छ भने जनता जनार्दनले स्वीकृति दियो र बहुमत, अत्याधिक बहुमतले त्यो मान्यतालाई दियो भने त हामी विरोध गरे पनि त संविधान के संविधानै चेन्ज संशोधन मात्र होइन, जनताको चाहना गरी संविधान फालिन्छ, व्यवस्था फालिन्छ। विद्रोह भनेको यही हो।
यता पूर्व राजाका सचिव पाठकको पक्राउप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत राजसंस्थाका समर्थकहरूले कडा आपत्ति जनाएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले सामाजिक सञ्जाल मार्फत वक्तव्य दिँदै श्री 5 सम्बोधन आस्थाको विषय भएको र यसको प्रयोगलाई दण्डनीय ठहरिनु गैर प्रजातान्त्रिक भएको बताएका छन्। उता गणतन्त्र समर्थक पक्ष भने संविधानले राजतन्त्रको अन्त्य गरिसकेको र श्री 5 महाराजधिराज जस्ता सम्बोधन सार्वजनिक रूपमा प्रयोग गर्नु गणतन्त्रको अपमान भएको तर्क प्रस्तुत गर्छन्। प्रतिनिधि सभाका केही सांसदहरूले यसअघि नै पूर्व राजामाथि संविधान विपरीतको सम्बोधन प्रयोग गरेको आरोपमा कारबाहीको माग समेत गरेका थिए।
नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न? त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन? त्यसकारणले म यो संवाद सचिवको रूपमा नाम रहेका फणीन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु।
अहिले आएर जनताको प्रतिनिधिहरूले बिदा गरेको श्री 5 फर्किन्छ भने सम्झौताको आधारमा बिदा गरेको श्री 3 किन फर्किँदैन? त्यसो भए अब महेन्द्रको के अरे ज्ञानेन्द्रको नाति हिरेन्द्र श्री उहाँलाई श्री 5 फर्काउने भएदेखि मोहन शमशेरको नाति पशुपति शमशेर जङ्गबहादुर राणालाई पनि श्री 3 फर्काउनु पर्यो, राप्रपाले उहाँलाई पनि न्याय गर्नु पर्यो।
सामाजिक सञ्जालमा पनि यो विषयले व्यापक चर्चा पाएको छ। केही प्रयोगकर्ताले अभिव्यक्तिको स्वतन्त्रतामा हस्तक्षेप भएको भन्दै आलोचना गरेका छन् भने केहीले गणतान्त्रिक व्यवस्थामा यस्ता सम्बोधन प्रयोग हुनु अनुचित भएको तर्क गरेका छन्। व्यक्तिगत श्रद्धा र अभिव्यक्तिको स्वतन्त्रता सम्माननीय भए पनि संस्थागत हैसियतमा पूर्व राजालाई पुनः राजकीय दर्जा दिने शैलीमा सम्बोधन गर्नु संविधानको मर्म विपरीत भएको धेरैको ठहर छ। श्री 5 महाराजधिराज सम्बोधनको प्रयोगले संविधानको मर्म, अभिव्यक्तिको सीमा र आस्था बीचको सन्तुलनमाथि पुनः प्रश्न उठाएको छ। समग्रमा हेर्दा शासकीय संस्थामै आमूल परिवर्तन आएर अस्तित्व नै हटेको अनि जनता नै सार्वभौम सत्ता सम्पन्न बनेको मुलुकमा राजकीय दर्जाका चिनारी आम रूपमा प्रयोग जनताप्रतिको अन्याय हुने संविधानविदहरूले पनि बताइरहेका छन्। तर यो विषय राजनीतिक दाउपेचसँग जोडिएर सतहमा आएकाले पक्ष विपक्षमा चर्चा हुनु खास अस्वाभाविक देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।
विगतमा विदेश पढ्न जाने रहर नेपाली विद्यार्थीहरूबीच सामान्य जस्तै थियो, तर पछिल्ला वर्षहरूमा यो प्रवृत्तिमा परिवर्तन देखिएको छ। अब धेरै विद्यार्थीहरू नेपालमै गुणस्तरीय शिक्षा प्राप्त गरेर यही केही गर्न चाहन्छन्। देशमै भविष्य खोज्ने यो सोचले शिक्षा क्षेत्र, नीति निर्माण र आर्थिक परिदृश्यमा नयाँ आशा बोकेको छ। एक रिपोर्ट।
पछिल्लो समय नेपालका विद्यार्थीहरूमा शिक्षा सम्बन्धी सोच र अपेक्षामा ठूलो परिवर्तन आएको छ। विदेश पढ्न जाने परम्परागत चाहनाबाट भिन्न आजका विद्यार्थीहरू अब नेपालमै गुणस्तरीय शिक्षा प्राप्त गरेर देशमै बस्न र योगदान गर्न चाहन्छन्।
आजको समयमा हेर्ने हो भने धेरै जस्तो मान्छेहरू चाहिँ 12 पछि चाहिँ विदेश जाने गर्छन्। यो आजभोलिको ट्रेन्ड जस्तै बनिसकेको छ। तर म चाहिँ त्यस्तो गर्न चाहन्न, किनकि हामीले आफ्नो देशप्रति चाहिँ हामीले जिम्मेवारी उठाउन सक्नुपर्छ। हामीले चाहिँ आफ्नो देशको लागि नगरे अरू कसले गर्ने हो? त्यसैले हामीले विदेशमा भन्दा पनि हामीले देशमा सम्भावना खोज्नुपर्छ।
नेपाली युवाहरूको यस्तो सोचाइलाई ध्यानमा राख्दै शिक्षण संस्थाहरूले पनि आफ्नो स्तर सुधार्न थालेका छन्। प्रविधि, व्यावसायिक तालिम, नवप्रवर्धन र व्यावहारिक शिक्षामा जोड दिइरहेको पाइन्छ। नेपालका ठूला विश्वविद्यालयहरूले अन्तर्राष्ट्रिय स्तरका कलेजहरूसँग सहकार्य बढाउँदै विदेशी शिक्षक र अनुसन्धानको अवसर दिन थालेका छन्। यसले विद्यार्थीहरूलाई विश्वव्यापी ज्ञान र दक्षता दिन मद्दत पुग्ने विश्वास छ। अर्कोतर्फ सरकारले पनि रोजगार सृजना र उद्यमशीलता विकासमा जोड दिँदै नेपालमै अध्ययनरत विद्यार्थीलाई प्रोत्साहित गर्ने नीति ल्याएको छ। विद्यार्थीहरूले नेपालमै राम्रो करियर निर्माण गरेर परिवार र समाजको विकासमा भूमिका खेल्न चाहन्छन्, तर त्यसमा सरकारको भूमिका निर्णायक हुने विद्यार्थीहरू बताउँछन्।
हाम्रो नेपालको पोलिसीमा चाहिँ अलिकति हामी स्टुडेन्ट्सहरूलाई इन्टर्नसिप दिने, हाम्रो एजुकेसनल ब्याकग्राउन्डलाई अलिकति फोकस नगरेर हाम्रो प्र्याक्टिकल ब्याकग्राउन्डलाई पनि अलिकति फोकस गरेर कोहिसिभली, कम्प्रिहेन्सिभली लान पाएदेखि चाहिँ हाम्रो नेपालको एजुकेसन पोलिसी अझ राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई।
क्वेसन पेपर मात्रै सजिलो भएर हाम्रो एजुकेसन सिस्टम राम्रो हुने होइन। हाम्रो क्वालिफाइड टिचर हुनु पर्यो, सबै रुल्सहरू रेगुलेसन्सहरू सबै सिटिजनहरूले फलो गर्नु पर्यो। अनि अब यो स्किल बेस्ड एजुकेसन हुनु पर्यो नेपालमा, न त्यो घोकन्ते विद्या घोकेर मार्क्स ल्याउने, देशको एजुकेसन पर्सेन्टेज बढाउने, त्योभन्दा पनि हामीले स्किल अब विद्या अब जस्तै कति धेरै मान्छेहरू बाहिर गइराख्नु भएको छ त्यसलाई पनि हामीले घटाउनुपर्छ।
शिक्षा क्षेत्रका विज्ञहरू भन्छन्, विद्यार्थीको बदलिदो रोजाइले देशको समृद्धि र विकासमा उल्लेखनीय योगदान पुर्याउने सम्भावना छ। नेपाली विद्यार्थीहरू अब नेपालमै गुणस्तरीय शिक्षा हासिल गरेर समाज र राष्ट्र निर्माणमा सक्रिय हुन चाहन्छन्, तर यो लक्ष्य पूरा गर्न राज्यको गम्भीर ध्यान आवश्यक छ र शिक्षा क्षेत्रमा दीर्घकालीन सोचसहित पर्याप्त लगानी गर्नु अब अपरिहार्य बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Pattisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers. Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu. Greenland Public School, Bharatpur 12, Chitwan. Jai Multiple Campus announces admission open for +2 Science, Management, Humanities and Law.
शिक्षा क्षेत्रमा रूपान्तरणका लागि अभिभावकहरूको भूमिका महत्त्वपूर्ण हुनेमा सरकारवालाहरूले जोड दिएका छन्। शनिबार नेपाल राष्ट्रिय अभिभावक संघ टोखा नगर पालिकाको प्रथम अधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै शिक्षासँग सरकारवालाहरूले शिक्षाको हरेक निकायमा अभिभावकको प्रतिनिधित्व रहनुपर्ने बताएका हुन्। उनीहरूले दुई खाले शिक्षा रहेसम्म विभेद कायमै रहने भन्दै त्यसका लागि पनि अभिभावकहरूले आवाज उठाउनुपर्ने बताएका छन्। टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीले गुणस्तरीय शिक्षाको नारा लगाएर मात्र नहुने, त्यसका लागि उचित राय सुझाव दिन सक्नुपर्ने बताएका छन्। उनले नगरपालिकाको शिक्षाको हरेक संयन्त्रमा यसअघि नै अभिभावकको प्रतिनिधित्व सुनिश्चित गरेको बताए। शिक्षाविद प्राध्यापक डाक्टर गोविन्द नेपालले सामुदायिक विद्यालयको नतिजा कमजोर आएको गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। सामुदायिक विद्यालयको शिक्षा सुधारका लागि अभिभावकहरूको निगरानी र दबाव आवश्यक रहेको बताए। शिक्षाविद महेश्वर पौडेल, प्याप्सनका केन्द्रीय उपाध्यक्ष थकिन कुमार गुरुङ लगायतले शिक्षाको रूपान्तरण बिना समृद्धि सम्भव नहुने बताएका छन्। नेपाल राष्ट्रिय अभिभावक संघका केन्द्रीय अध्यक्ष कोषबहादुर जीसीले केन्द्र, प्रदेश र हरेक स्थानीय तहको शिक्षा संयन्त्रमा अभिभावकको प्रतिनिधित्व गर्न सरकारवालाहरूलाई आग्रह गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
रूपन्देहीको बुटवलमा केन्द्रीय कार्यालय रहेको ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको साधारण सभा विवादित बनेको छ। कर्मचारी र सेयर सदस्यहरूकै असहमति र अनुपस्थितिका बीच भएको साधारण सभाले समाज लघुवित्त वित्तीय संस्थासँग मर्जरको प्रस्ताव पारित गरेको छ। सेयर सदस्यहरूलाई सहभागी नै नगराई भएको साधारण सभा वैध हुन नसक्ने असन्तुष्ट पक्षले जनाएको छ। एक रिपोर्ट।
कर्मचारीहरूको विरोधका बीच प्रहरी परिचालन गरी शनिबार ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको दशौं साधारण सभा गरिएपछि साधारण सभा विवादित बनेको छ। ग्रामीण विकास लघुवित्त र समाज लघुवित्त बीच मर्जर गर्ने उद्देश्यले साधारण सभा आयोजना गरिएको भन्दै ग्रामीण विकास लघुवित्तका कर्मचारीहरूले विरोध जनाउँदै आएका थिए। सेयर सदस्य समेत रहेका कर्मचारीहरूलाई पनि निषेध गरी साधारण सभा गरिएपछि विवाद झनै चुलिएको हो। समाज लघुवित्तसँग साधारण सभा गरिएको भन्दै कर्मचारीको ठूलो समूह र सेयर सदस्यले वैधानिकतामाथि प्रश्न उठाएका छन्।
हामीलाई बोल्ने अधिकार छैन। चारजना जम्मा हुनुभयो, आफ्नो कार्यक्रम के के गर्नुभयो हामीलाई थाहै छैन। हामीले त केही थाहै पाइएन।
मर्जरको प्रस्ताव पारित गर्ने उद्देश्यले आयोजना गरिएको साधारण सभाको विरोधमा शनिबार बिहानैदेखि कर्मचारी संगठनले कार्यक्रम स्थलमा कालो ब्यानरसहित विरोध प्रदर्शन गरेका थिए। विरोधका कारण कर्मचारी मध्येका सेयर सदस्यहरूलाई प्रवेशमा रोक लगाइएको थियो। सञ्चालक समितिका अध्यक्ष भरतराज कोइराला र कम्पनी सचिव समेत रहेका प्रमुख कार्यकारी अधिकृत श्यामकुमार कटवालको मिलोमतोमा औपचारिकताका लागि मात्रै साधारण सभा गरेको ग्रामीण विकास लघुवित्त वित्तीय संस्था अन्तर्गतका नेपाल राष्ट्रिय कर्मचारी संगठनको आरोप छ। आफूहरूको असहमतिका बावजुद समाज लघुवित्तसँग मर्जर प्रस्ताव पारित गर्नका लागि सेयर सदस्यलाई सहभागी नगराई अवैध रूपमा साधारण सभा गरेको उनीहरूको दावी छ।
सिओको टाइम 4 वर्ष लम्ब्याउने, अर्को उहाँ समाज लघुवित्त संस्था अर्को संस्थाको चाहिँ सिओलाई वरिष्ठ डिसिओ बनाउने भनेर सम्झौता गरेको छ। खालि यो मर्जर, यो साधारण सभा त्यो मर्जरको लागि गरिएको, त्यो मर्जर भनेको उहाँहरूको पदावधि लम्ब्याउने भन्दा अरू संस्थालाई, सेयरधनी महानुभावलाई कसैलाई पनि कुनै पनि फाइदा छैन। त्यसको कारणले यो हाम्रो राष्ट्रिय कर्मचारी सङ्गठन यो विरोधमा उत्रिएको
सर्वसाधारण तर्फका सेयर सदस्यहरूलाई सूचना समेत नगरी ढोका थुनेर आफू अनुकूलको निर्णय गर्न साधारण सभा गरिएको सेयर सदस्यहरूले बताएका छन्। उनीहरूले आफूहरूले गरेको लगानी फिर्ता गर्नुपर्ने समेत माग राखेका छन्। साधारण सभा चल्दै गर्दा प्रवेश नै नदिएको र कार्यक्रम हलमा प्रवेश गर्दा साधारण सभा सकिएको उनीहरूको भनाइ छ।
छौँ। र भोलिदेखि हामी हाम्रो मागहरू 12-14वटा अरू मागहरू पनि छ, ती मागहरूसहित अब हामी सङ्घर्षमा उत्रिरहेको छौँ।
अब हामीले पहिला यो मर्ज गर्न हुँदैन भनेर विरोध पनि गरेको, त्यो बेलामा चाहिँ हाम्रो पैसा चाहियो अध्यक्ष उहाँलाई हामीले बाथरुममा थुनिदिएर पनि विरोध गरेको।
आर्थिक वर्ष 2080-81 को वित्तीय सूचाङ्कमा ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको तुलनामा समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको चुक्ता पुँजी 2.3%, निक्षेप सङ्कलन 4.5%, ऋण लगानी 3.6%, सदस्य 3.4% र ऋण 3.8% रहेको उल्लेख गर्दै हरेक सूचकहरू 5% भन्दा कम भएको संस्था छानेर नाम मात्रको संस्थासँग मर्जर गर्न खोजेको संगठनको आरोप छ। मर्जर जस्तो कर्मचारी वर्गमा प्रत्यक्ष प्रभाव पार्ने विषयलाई नजरअन्दाज गरी आधिकारिक ट्रेड युनियनसँग कुनै प्रकारको औपचारिक छलफल र कुनै परामर्श नगरी विरोधका बावजुद पनि साधारण सभा गरिएको भन्दै विरोध जारी नै राख्ने बताएका छन्।
विरोध र प्रहरीको सुरक्षा घेराबीच सम्पन्न भएको दशौं साधारण सभाबाट समाज लघुवित्त संस्था लिमिटेडसँग मर्जर गर्ने विषय प्रस्तावमा पारित भएको छ। कर्मचारीहरूको विरोधका कारण प्रहरीलाई सुरक्षाका लागि खबर गरेको र साधारण सभा विधिसम्मत भएको प्रमुख कार्यकारी अधिकृत कचुवालले दावी गरेका छन्।
छ नि त, नेपाल राष्ट्रमा हामी स्वीकृति पाइसकेका छौँ, हामीलाई चाहिँ अगाडि बढ भनेको छ। अब त्यो नगर्दाखेरि त उल्टो हामी कारवाहीमा पर्थ्यौँ, किन योभन्दा अघिल्लो वर्षको साधारण सभाले पनि मर्जरमा जाने हामीलाई स्वीकृति दिएको थियो, अगाडि बढ भनेको थियो र आजको यो सम्मानित साधारण सभाले चाहिँ मर्जरमा अगाडि बढ्नको निम्ति चाहिँ दिइसकेको छ। धन्यवाद।
कचुवालले आफ्नो कार्यकाल लम्ब्याउन र केहीलाई जागिर दिनका लागि कमजोर वित्तीय अवस्था रहेको संस्थासँग मर्जर गर्न लागेको आरोप असन्तुष्ट पक्षको छ। साथै कम्पनी सचिव र प्रमुख कार्यकारी अधिकृत एकै व्यक्ति हुन नमिले प्रावधान रहे पनि कचुवालले दुवै जिम्मेवारी सम्हालेका छन्। 2081 फागुन 17 गते समाज लघुवित्त वित्तीय संस्थासँग एकीकरण मर्जर गर्ने सम्झौता गरिएको थियो। ग्रामीण लघुवित्त वित्तीय संस्थामा सरकारसहित विभिन्न 70 सङ्घ संस्था र सर्वसाधारणको 30% सेयर रहेको छ, जसको 98,25,000 सेयर कित्ता रहेको छ। न्यूज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
अब sports news. Top in T20 श्रृङ्खला खेल्ने पाकिस्तान ए टोलीको घोषणा भएको छ। अस्ट्रेलियामा अर्को महिना हुने यस श्रृङ्खलामा नेपाल सम्मिलित हुनेछ। यसै प्रतियोगिताका लागि पाकिस्तान ए टोलीको घोषणा भएको हो। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले शनिबार मोहम्मद इरफान खानको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। लगातार तेस्रो पटक श्रृङ्खलामा सहभागिता जनाउन लागेको पाकिस्तान ए गत संस्करणमा सेमिफाइनलमा एडिलेड स्ट्राइकरको एकाडेमी टोलीसँग पराजित भएको थियो। पाकिस्तान ए र नेपाली राष्ट्रिय क्रिकेट टोलीबीच अगस्त 22 तारिकमा खेल हुनेछ। T20 श्रृङ्खलामा नेपालले नर्दर्न टेरिटोरी स्ट्राइक सहित बङ्गलादेश ए, पाकिस्तान ए र बिग ब्यास लिगका 3 टोलीहरू मेलबर्न स्टार्स, होबार्ट हुरिकेन्स र मेलबर्न रेनगेट्ससँग खेल्नेछ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भ्रष्टाचार विरोधी अभिव्यक्ति दिनमै रेकर्ड राखेका प्रधानमन्त्री ओलीकै क्याबिनेट सदस्य घुस डिलमा मस्त। घुस डिलको अडियोले सरकारमाथि शङ्का, सुशासनको धरातल उदाङ्गो।
कुनै पनि प्रकारको ठगी सह्य हुने छैन। कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन।
एमालेको सदस्यता नवीकरण गरे पनि विद्यादेवी भण्डारीलाई एमालेको ब्यानर प्रयोगमा सकस, जबजलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड। विद्याको इन्ट्रीमा झोलनाथ खुसी।
अध्यक्ष पनि बन्छु भन्ने कुरा हो भने यसलाई हामीले सकारात्मक रूपले लियौँ।
नतिजा उन्मुख हुन नसकेपछि मन्त्री फेर्ने तयारीमा प्रधानमन्त्री ओली। एमालेका धेरै मन्त्रीहरू रेड जोनमा, काङ्ग्रेस मन्त्री फिर्ता बोलाउने विषयमा मौन, मधेसी दल पनि बार्गेनिङमै। पूर्व राजा ज्ञानेन्द्रलाई स्त्री 5 लेखेपछि संवाद सचिव पाठक प्रहरी फन्दामा। अब स्त्री 5 प्रयोग नगर्ने शर्तसहित रुइहाले राजावादीमा तरङ्ग, संविधान विपरीत भन्दै कारवाही गर्न एमालेको जोड।
जनताको चाहना गरी संविधान फालिन्छ, व्यवस्था फालिन्छ, विद्रोह भनेको यही हो।
र निजामतीको कुलिङ पिरियड प्रकरणमा नयाँ नयाँ कनेक्सनको छनक, रास्वपाले देखायो दोहोरो चरित्र, नेताहरूको कनेक्सनमा आशंका, दीर्घकालीन महत्त्वको चर्चा नै ओझेलमा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न।
नेप्से बाँसेर बिचौलियाको स्वार्थ पूरा गर्न नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिन तयार भएको सरकारलाई अर्थ समितिले पहिले नेप्सेको पुनर्संरचना गर्नु भनेर निर्देशन दिएको छ। यसबाट बिचौलियालाई ठेस पुगेको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।